यी हुन् हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली अनि यी हुन् विवादास्पद खरबपति विनोद चौधरी। राजस्व हिनामिना गरी राज्यलाई अरबौं रुपैयाँ चुना लगाएका चौधरीको बदमासी रोक्न ओलीले अघिल्लो पटक प्रधानमन्त्री भएको बेला भनेका थिए, त्यो चौधरीको के के छ नोट गर्नुहोस् त। ठेगान लगाउनु पर्ने मध्येको एउटा त्यो पनि हो। बजेट ब्रिफिङ गर्न पुगेको अर्थ मन्त्रालयको टोलीसँग चौधरीका नाजायज हरकत रोक्न ठेगान लगाई छाड्ने ओलीको अठोट थियो। तर अहिले चौधरीले गैर कानुनी ढङ्गबाट अरबौं रकम विदेश पुर्याएको तथ्य छर्लङ्ग भइरहँदा प्रधानमन्त्री ओली भने शङ्कास्पद रूपमा चुपचाप बसेका छन्। यस बीचमा आखिर त्यस्तो के चमत्कार भयो वा चौधरीले के खुवाए जसकारण अघिल्लो कार्यकालमा कडा रूपमा प्रस्तुत भएका प्रधानमन्त्री ओली यसपालि भने जानी जानी अनदेखा गरिरहेका छन्। खास गरी गत वर्ष फागुनमा ओलीको जन्मदिनको अवसर पारेर साङ्गीतिक टोली सहित चौधरीले बालकोट पुगी एकल साँझ गरेपछि अनेकौं प्रश्न उठिरहेका छन्। राज्यले चाह्यो भने चौधरीको अपारदर्शी कारोबार र करछलीको नाली बेली क्षणभरमै निकाल्न सक्छ, तर राज्यलाई ठगेर विदेशमा अकुत सम्पत्ति थुपार्ने विनोद चौधरीको हकमा राज्य किन मौन भन्ने प्रश्न उठिरहँदा ओलीले अघिल्लोचोटि प्रधानमन्त्री भएको बेला अर्थका कर्मचारीसँग गरेको संवाद जनास्थाले प्राप्त गरेको छ। ओलीका स्वकीय सचिव राजेश बज्राचार्यले एमाले नेता भानुभक्त ढकालहरू भएको ठाउँमा चुहाएपछि हालसालै बाहिरिएको यो प्रसङ्गको चुरो कुरो सिजी टेलिकमको लाइसेन्स हत्याउन चौधरीले गरेका नाजायज हरकतसँग जोडिन पुग्छ। 2065-66 सालतिर तत्कालीन पूर्वाञ्चल विकास क्षेत्रमा विशेष ग्रामीण दूरसञ्चार कार्यक्रम अन्तर्गत अमेरिकी जिल्यान्ड कम्पनीले पिसिओ जडानको अनुमति पाएको थियो। विश्व बैङ्कको ऋण लगानीमा पूर्वाञ्चल क्षेत्रका 534वटा गाविसमा 1068वटा पिसिओ राख्न नेपालमा दर्ता भएको उक्त कम्पनीले बिडिङ कबोल गर्यो। विश्व बैङ्क र सरकारले कम अनुदान माग्ने कम्पनीलाई परियोजना जिम्मा दिने शर्त राखेका थिए। कम्पनीले 1 अर्ब 20 करोड रुपैयाँ अनुदानको शर्तमा प्रत्येक गाविसमा दुईवटा भिस्याट पिसिओ राख्न सम्झौता भयो। पछि सो कम्पनी चौधरीको सिजी ग्रुपले किन्यो, तर काम अघि नबढेपछि दूरसञ्चार प्राधिकरणले सिजी टेलिकमको लाइसेन्स खारेज गरिदियो। लाइसेन्स हत्याउन अनेकौं चलखेल गरेका चौधरीले अहिलेसम्म सरकारबाट लिएको अरबौं रकम र रेडियो उपकरण फिर्ता दिएका छैनन्। लाइसेन्स खारेज गर्ने निर्णय सर्वोच्च अदालतले सदर गर्नु अघिसम्म शक्ति केन्द्रको प्रयोग गरेर चौधरीले के कस्ता हरकत गरे त्यसको फेहरिस्त चर्चा गरी साध्य छैन। एकातिर 2 दशक अघिको भिसिआर प्रविधि अहिले फेज आउट भइसकेको छ, अर्कोतिर न काम भयो न पैसा फिर्ता गरे। 1 अरब बढी पैसा त्यसै भुस बनाइयो। अर्थ मन्त्रालयका स्रोत भन्छ नेपाल सरकारको नाममा अझै ऋण छ, तर चौधरीले काम नै नगरी पैसा पचाइदिए। राजस्व दुरुपयोग र देशलाई ऋण बोकाउन केसम्म गरियो भन्ने एउटा नमुना हो यो। अझ डरलाग्दो कुरा चाहिँ के छ भने लाइसेन्स रद्द भइसक्दा पनि चौधरीले रेडियो उपकरण फिर्ता गरेका छैनन्। नेपालको कानुन अनुसार रेडियो इक्विपमेन्ट व्यक्तिले राख्न पाउँदैन, तर चौधरीले कहाँ गोदाममा लगेर थुपारेका छन् राज्यलाई सुईको समेत छैन। यो कतिसम्म संवेदनशील विषय हो भन्ने कुरा चौधरीले लुकाएको उपकरण दुरुपयोग हुँदा राष्ट्रिय सुरक्षामै चुनौती हुन सक्छ। किनभने माओवादीले जनयुद्धको बेला आफ्नै रेडियो सेट बनाए जस्तै भिस्याट प्रणाली अन्तर्गत छुट्टै कम्युनिकेसन सिस्टम बनाउन सकिन्छ। प्रश्न उठ्छ, देशमा बङ्गलादेश र श्रीलङ्काको जस्तै द्वन्द्व चर्कियो र विद्रोही पक्षले रेडियो उपकरण कब्जा गर्यो भने को जिम्मेवार हुने? कुनै समूहले रेडियो उपकरण कब्जा गरेर आफ्नै कम्युनिकेसन सिस्टम बनाई विद्रोह मचाए भने के होला? तर राजनीतिक पहुँच र प्रभावको आडमा राज्यका निकायहरूलाई हातको खेलौना बनाइरहेका चौधरीको यो बदमासीप्रति भने राज्य पूर्णत बेखबर देखिन्छ। सिजीको लाइसेन्स नवीकरण गराउन दबाब दिने काङ्ग्रेसको नेतृत्वको कुरा छाडौँ, ठेगान लगाउँछु भन्ने प्रधानमन्त्री ओलीले समेत सत्ता सुरक्षाको लागि आँखा चिम्लिदिएको अवस्था छ। 5 वर्ष अगाडि नै यो प्रकरणमा चासो राख्ने सरकार प्रमुखको यो रहस्यमय मौनता आफैमा शङ्कास्पद छ।